निश्चल दाई पनि आएर यहाँ धमाधम काम गर्दै हुनुहुन्छ, धमाधम काम हुँदैछ यसरी।
धेरै मान्छे हामीले धेरै रोकेको थियो नि त, त्यही भएर अब भोलिदेखि फेरि रोकिन्छ।
हो, भोलिदेखि अब ओपनिङसम्म चाहिँ रोक्नुहुन्छ?
अब बहिनीहरूलाई एक हप्ता जस्तो नानी नल्याउनु भनेको होला हाम्रो मेम्बरहरूलाई।
हो।
अब हेर्नुहोस् त, अब कति दिन रोकेको थियो होइन, हाम्रो मेम्बर बहिनीको नानी भएको कारणले अरूलाई रोक्नु त मिलेन नि त। फेरि पनि दिएको थियो 1 लाख, हामी लिनु गयौँ होइन, 15ले पनि दिएको थियो, लिनु गयौँ किनभने अब
हो, हामी नगरको पैसाहरू चाहिँ नलगाउने।
मेन ठुलो ठुलो कुराहरूमा भए चाहिँ अब हस्ताक्षर भइसकेपछि अब पछि केही गर्नु फाल्टै, अहिले चाहिँ हामी नलाउने भनेको, किनभने अब लाग्यो कि क्याङ क्याङ गरिहाल्दो रहेछ, अनि बरु यस्तो त सकिसक्यो।
हो।
गार्डन हामीलाई विश्वास गरेर जति पनि बाहिरबाट सहयोग गरिदिनु हुने जति पनि महानुभावहरू छ, हाम्रो सम्पूर्ण सचेत धराने टिमबाट हामी एकदम हृदयबाट नै आभार प्रकट गर्न चाहन्छौँ उहाँहरूलाई।
हो।
हाम्रो त श्रम मात्रै हो, सबै कुरा पैसा बिना केही पनि नै हुँदैन रहेछ होइन।
हो। हो।
एउटा बिरुवा किन्नु पनि पैसा लाग्दो रहेछ, एउटा मल हाल्नु पनि पैसा लाग्दो।
पिङ, अहो पिङ। त्यसै गरी यो चाकाल चुकुल भन्छ होला है, के के भन्छ यसलाई? नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म विशेष गरी एसटिएस रोज गार्डनबाट पारी रक गार्डनको दृश्य देखाइरहेको छु। र विशेष गरी आज चाहिँ यहाँ चिल्ड्रेन पार्कको दृश्य, चिल्ड्रेन पार्कमा चाहिँ एकदमै भिडभाड रहेको छ। र यो चिल्ड्रेन पार्कमा आज विशेष गरी किन भिडभाड र यो चाहिँ असार 8 गते अगाडि चाहिँ ओपनिङ नगर्ने नखेल्ने भनिएको थियो, आज किन चाहिँ त्यहाँ ओपनिङ गरियो भन्ने कुरा पनि म जानकारी दिनेछु। र अब चाहिँ म यो दृश्य देखाउँदै पारी यो चिल्ड्रेन पार्क तर्फ अगाडि बढ्नेछु। र दर्शक महानुभाव, अब चाहिँ म यो मितेरी पुलको दृश्य देखाउँदै रक गार्डनतर्फ अगाडि जाँदैछु। र यसरी यो मितेरी पुलको काम अहिले भएको छैन र सामान आएको छ भनेर मैले जानकारी दिएँ। अब चाहिँ म विशेष गरी आज रक गार्डन एकदमै भिडभाड रहेको छ, त्यहाँ जाँदैछु। दर्शक महानुभाव, अहिले चाहिँ म वारी रक गार्डन आइसकेँ। रक गार्डनमा पनि चिल्ड्रेन पार्क चाहिँ एकदमै घुइँचो छ आज। ल, धरान समाज युके बाट निर्माण गरिएको चिल्ड्रेन पार्क। यहाँ चाहिँ विशेष गरी बच्चाहरूको लागि हो, तर यहाँ बच्चाको अभिभावक पनि आउनु भएको छ र एकदमै घुइँचो छ। ल, ओहो,
भाइ बहिनी खेल्ने हेर ल, एकैछिन एकैछिन ल, लु बस एकैछिन ल।
ल, चिल्ड्रेन पार्कमा चाहिँ एकदमै भिडभाड। अहिले म यहाँ दाईहरूसँग पनि कुराकानी गर्नेछु। यहाँ विशेष गरी असार 8 गते मात्र खोल्ने भनिएको थियो, तर आजबाट नै सञ्चालनमा आएको छ। यो मङ्की बार भयो। ओहो, पिङ पनि आइसकेको छ। ल, एकै ठाउँमा चाहिँ दुईजना खेल्न सकिने पिङ तयार भएको रहेछ। यो पिङको पिलर राख्दै गर्दा देखाएको थिएँ र माथिल्लोपट्टि चाहिँ चिप्लेटी रहेको छ। धेरैजना नानीहरूको चाहिँ यो इच्छा थियो भनौँ यहाँ चाहिँ आएर खेल्ने, तर सञ्चालनमा आएको थिएन आज चाहिँ। यसरी ल, सानो सानोमा पनि नानीहरू।
चिप्लेटी। ओहो। र दर्शक महानुभाव, आज विशेष गरी यो चिल्ड्रेन पार्कमा यसरी चिल्ड्रेन पार्क चाहिँ यहाँ केटाकेटी खेल्नलाई खोलिएको छ र मैले सुन्दा चाहिँ यो परीक्षणको लागि भनेर आज खोलिएको भन्ने कुरा छ। अहिले म यहाँ दिप दाई, हर्क दाई, यहाँ जो कोही हुनुहुन्छ उहाँहरूसँग कुराकानी गर्नेछु भन्दै। ल यसरी। र दर्शक महानुभाव, यो मङ्की बारमा चाहिँ यसरी सानो नानी एकदमै सबैले मन पराएको यो चाहिँ यसरी। ल अब चाहिँ म यहाँ दाईहरूसँग कुराकानी गर्नेछु। यो चकाल चुकुल भइहाल्यो। ल हेलो, नमस्कार, तपाईँको नाम?
हजुर, मेरो नाम दिपेश बानिया।
धरान कतिबाट आउनुभयो?
धरान 19।
धरान 19बाट।
हजुर।
आज पहिलोचोटि होला है
हजुर, होइन, कतिचोटि आइसकेको यहाँ।
यहाँ?
हजुर,
कस्तो बन्यो चिल्ड्रेन पार्क?
राम्रै छ।
राम्रो लाग्यो है? तपाईँलाई के मन पर्यो यहाँको?
यहाँको मतलब पिङ।
पिङ।
हजुर।
ओहो, पिङ। त्यसै गरी यो चाकाल चुकुल भन्छ होला है, के के भन्छ यसलाई?
है।
है थाहा छैन। र यो बालुवा विशेष गरी मन परेको हो?
हजुर।
हो। ओहो, यहाँ अब स्कुलमा पनि त खेल्ने ठाउँ त हुन्छ नि होइन, तर बालुवा त हुँदैन होइन।
हजुर। हजुर।
ल, तपाईँ एक्लै आउनु भएको?
होइन, यो मेरो भाइ हो।
ओहो भाइ, ल नमस्कार।
हजुर।
भाइको नाम चाहिँ?
दिलसन बानिया।
एहे, दिप्सन बानिया। कस्तो लाग्यो तपाईँलाई चाहिँ?
राम्रो।
राम्रो लाग्यो है। तपाईँलाई चाहिँ के मन पर्यो यहाँको?
सिलिपिटी।
चिप्लेटी। ओहो ल,
अलिक मुनि।
यसरी
अब
खेल्दै हुनुहुन्छ। कुराकानी पनि ल एकदमै घुइँचो छ, यसरी भिडभाड छ। अब भने चाहिँ म यहाँ दाईहरूसँग कुराकानी गर्नेछु। ल यतापट्टि दिदीबहिनीहरू खेल्दै हुनुहुन्छ। नमस्कार, तपाईँको नाम?
जुला।
धरान कतिबाट आउनुभयो?
19।
एहे, कस्तो लाग्यो तपाईँलाई चिल्ड्रेन पार्क? राम्रो लाग्यो? के मन पर्यो तपाईँलाई?
मलाई यहाँको सबै
सबै कुरा। ओहो, फेरि फेरि आउने हो?
हुन्छ।
छुट्टीमा आउने? ल यसरी सटरडेमा आउने हो। ल यसरी खेल्दै हुनुहुन्छ। यता सानो उहाँको बहिनी यसरी चाकाचुली खेल्दै हुनुहुन्छ। धेरैभन्दा धेरै भिडभाड छ यसरी। र दर्शक महानुभाव, अहिले चाहिँ म यहाँ चिल्ड्रेन पार्कबाट बाहिर निस्किसकेँ र विशेष गरी रक गार्डन पनि एकदमै भिडभाड छ। रक गार्डन पनि सधैँ चाहिँ यहाँ मान्छे पस्न दिएको थिएन भनेर जानकारी दिएँ। र अब चाहिँ म यहाँ दाईहरू काम गर्दै हुनुहुन्छ, उहाँहरूसँग नै कुराकानी गर्नेछु। यहाँ कहाँ हुनुहुन्छ? ओहो, रक गार्डन यति ठुलो ठाउँ छ र पनि यहाँ चाहिँ भिडभाड छ। काम पनि धमाधम भइरहेको छ। सचेत धराने समूहबाट निर्मित रक गार्डेनमा आज के काम हुँदैछ ढुङ्गा ओसार्दै हुनुहुन्छ। चिल्ड्रेन पार्क पनि खोलिएको छ। यहाँ आज भिडभाड एकदमै नयाँ कुरा नै भनौँ। विशेष गरी यहाँ हर्क दाई यता हुनुहुन्छ, म जाँदैछु। यहाँ धमाधम दाईहरू यहाँ काम गर्दै हुनुहुन्छ, धुस्रै फुस्रै। नमस्कार नमस्कार दाजु।
ए ल ल
दाई के हुँदैछ आज?
आज हाम्रो यहाँ अब यो बाटो बन्दैछ नि त,
ए ल नमस्कार दाजु। बाटोको लागि
उहाँबाट यहाँ पनि यसो यतिसम्म त्यो will chair आउँछ क्या।
Will chair.
उहाँबाट
ओहो ल
यहाँबाट सुरु भयो नि त, अब
यहाँबाट
उहाँबाट आउँछ होइन, एसेम्ब्ली गयो अनि एसेम्ब्लीबाट यहाँ आउँछ अनि यहाँसम्म जान्छ।
यसलाई पनि घुम्न सकिने।
यहाँसम्म यो एक सलक आउनु सक्छ Will chair, अनि यता पनि जानु सक्छ उहाँबाट।
ओहो ल। र आज चाहिँ के छ यहाँ त भिडभाड छ होइन?
ए आज हामीले खासमा चाहिँ हाम्रो एसडिएसको बहिनीको नानी दुइटा ल्याएर आएको थियो, एकदम सानो, यहाँ काम गर्नु आएको थियो नि त बहिनीले खास।
हो।
अब नानीहरू त्यहाँ गयो, दुइटा नानी गएपछि गेटमा अरूको नानीहरू रुनु थाल्यो क्या।
ए यहाँ खेल्न
अनि गार्जेनहरूले अनि उहाँ खेल्दैछ भनेपछि त हामीलाई अप्ठ्यारो भयो नि त। अनि खासमा चाहिँ अब छोडिदिएको एउटा दुइटा दुइटा सबै आउनु थाल्यो क्या। अनि त्यही भएर हो खासमा चाहिँ त्यही हो, एकदमै भिड छ नि त नानीले गरेर। त्यही हाम्रो उयो पनि त्यही हो पछि। तर गार्जेनहरूले अहिले त्यो कति मासहरू देखेर रहेछ के केहरू, अहिले भित्र त राम्रो रहेछ भन्दै जाँदा खुसी लाग्दैछ।
हो। आज हाम्रो
आज चाहिँ जस्तो हामीले ट्राई गरेको थियौँ, सायद ओपनिङ झन् राम्रो हुन्छ जस्तो लाग्यो।
है आज परीक्षण काल भनौँ न होइन?
खासै त्यो हाम्रो एउटा एकजना बहिनीको अब ऊ काम गर्दैछ क्या, ऊ हाम्रो उयो मेम्बर, उसको नानी सानो छ क्या दुइटा, नभ्याउने नानीलाई नछोडी घरमा नछोडी आउनु नभ्याउने नानी सुद्धै आएको हो कि, उसको नानीलाई त्यहाँ छोडिदिएको थियो।
हो, यहाँ काम गर्न आउनुहुन्छ। हजुर हजुर।
अनि अरू पुरा त्यहाँ रुनु थाल्यो, गार्जेनहरूसँग झगडा गर्नु थाल्यो, अनि छोडिदिएको। तर सबैलाई रमाइलो भएछ, कति दिन छिर्नु पाएको थिएन
हो, सबैको होइन प्रतीक्षाको घडी नै भनौँ।
गार्जेनहरू पनि।
यति धेरै यो चिल्ड्रेन पार्कको प्रतीक्षामा हुनुहुँदो रहेछ केटाकेटी भनेर चाहिँ होइन आज थाहा भयो। एकदमै भिडभाड छ।
त्यही भएर हाम्रो फेरि 8 गते शनिबारै पर्छ, त्यति हो।
हजुर। अब
पानी चाहिँ नपर्दै त्यस्तै दिनुहोस् होइन, पानी पर्दैन अलिक।
आजको हप्ता,
अब अर्को शनिबार,
आजकै हप्ता पर्छ होला दाइ।
अब आउने शनिबार भइहाल्यो नि ठ्याक्कै।
हो, आजको हप्ता ठ्याक्कै।
अनि यो बाटोको लागि यिनीहरू हामी सबै यो माथि पछि हाम्रो ड्रेन बन्छ नि त्यहाँ बनाउने, त्यो नै भ्याएको छैन।
अब हो,
यो सबै यस्तोवालाहरू बिजी रहेछ, यो भएर हाम्रो यो भाइहरूले आफै गर्दैछ।
आज भनेपछि यहाँ तपाईँहरू आफै लागेर
हामी चाहिँ डेली नै लागिरहेछ कि, तर स्पेसली आज चाहिँ अलिक रौनक रमाइलो लागिरहेछ क्या, किनभने काम गरेर पनि गलेको जस्तो लागेको छैन क्या।
आज चाहिँ
मान्छे अब हिँडेको हिँडेछ, खोइ खोइ बाटो भन्नु परिरहेछ होइन, माथि त्यस्तै भिड छ होइन, त्यही भएर खुसी लागिरहेछ।
पार्कमा हो, यो पार्कमा अब जति धेरै घुम्न आउनुहुन्छ त्यति होइन काम गरेको चाहिँ थकाइहरू मेटिने
आज चाहिँ त्यस्तो फिल भयो कि, किनभने धेरै मान्छे हामीले धेरै रोकेको थियो नि त, त्यही भएर अब भोलिदेखि फेरि रोकिन्छ।
हो। भोलिदेखि अब ओपनिङसम्म चाहिँ रोक्नुहुन्छ।
अब बहिनीहरूलाई एक हप्ता जस्तो नानी नल्याउनु भन्नु पर्ला हाम्रो मेम्बरहरूलाई।
हो।
अब हेर्नुहोस् त, अब कति दिन रोकेको थियो होइन, हाम्रो मेम्बर बहिनीको नानी भएको कारणले अरूलाई रोक्नु त मिलेन नि त। फेरि गार्जेनहरू त्यहाँ खेल्दैछ भनेपछि त अब हामीले हुँदैन भन्नु भएन, अनि खुल्ला गरिदियो भनेको अब राम्रै लाग्यो। उहाँले इन्टरभ्यू दिँदै थियो माथि होइन, कस्तो भिड थियो त होइन। अझै त्यो अब सामानहरू पुरा बस्यो भने कस्तो हुन्छ होला, अलिकति हाम्रो जङ्गलको मुढाहरूले गर्दा टाइम गइरहेछ होइन।
हजुर हजुर।
जङ्गलको अब त्यो त्यहाँ उयोहरू छ क्या, ब्यालेन्सिङहरू छ, अनि एक दुईवटा फलामकोहरू चाहिँ बन्दैछ होइन, त्यही भइरहेछ।
अझै हाम्रो पुरा भएको छैन चिल्ड्रेन पार्कमा, तर पनि यति धेरै मन पराइदिनु भएको छ कि केटाकेटीले होइन?
भएको छैन नि अझै। हजुर, अब हामी बनाउँदै भए पनि जान्छ। अब कोसिस त हाम्रो छिटै ल्याउनु भनेको होइन, अब प्रोसेसमा त्यो वन विभागको प्रोसेस त्यो मुढाहरू टाइममा आउँदैन रहेछ होइन।
हो।
अब त्यो उयो जिप लाइन भनेको नि फेरि त्यो अब अलिक त्यो चाहिँ अब उयो भइरहेछ, हुने कि नहुने त्यो त निकै ध्यान दिनुपर्छ अरे भन्छ। अब डिजाइनरले टाइम ढिलो न ढिलो गरिदिरहेछ। जिप लाइनको लागि चाहिँ
त्यो चाहिँ अलिक ढिलै हुन्छ।
हुन्छ होला, किनभने त्यसको लागि चाहिँ अस्तिदेखि प्रिपेयर हुनुपर्ने रहेछ। अब हाम्रो डिजाइनर उहाँले अब केही भनेको छैन त्यो विषयमा। यस्तो जिप लाइन चाहिँ
हो, त्यो चाहिँ अलिक टाइम लाग्छ। अरू त अब लगभग प्राय होइन पिङ।
अब यहाँनिर दुई तिनवटा छ। एउटा यस्तो के उयोहरू छ, त्यो मङ्की बारहरू जस्तो अर्को, अनि ब्यालेन्सिङ त्यही भइहाल्यो, अनि अर्को चाहिँ यस्तो उफ्रेर पोजल खालको छ कि जम्मा तिनवटा।
औ ए हजुर,
त्यो चाहिँ मुढाको छ क्या, काठको मुढाहरूको। त्यो मुढा चाहिँ हामीले अब वन विभागमा गयो, त्यसको चाहिँ प्रोसेसिङ लामो हुँदो रहेछ क्या। अनि घरि यो सोध्दै चाहिँ अब मुढा क्यान्सल गरेर बरु सिमेन्टेड क्या, त्यसले पनि काम गर्छ होला त्यो मुढाको काम त क्या भनेको नि।
सिमेन्टेड। ए हजुर,
उयो ब्यालेन्सिङहरू यस्तो यस्तो उफ्रिन्छ नि गर्दै।
ए हजुर, त्यो अब हामीले चाहिँ तपाईँले चाहिँ त्यो नेचुरल होइन काठकै ल्याउन खोज्नु भएको, तर प्रोसेसिङ धेरै होइन भएर आएको छैन।
डिजाइनरले चाहिँ नेचुरल मुढाको धेरै।
भयो भने सिमेन्टकै लगाइदिउँ कि भन्ने पनि।
अनि फेरि सोच्दै पनि छौँ कि हामी अहिले आएर चाहिँ फेरि सर अब उहाँहरूले हामीलाई त्यो चाहिँ बेच्नुपर्ने हो। अब उहाँहरूले फेरि हामीलाई डोनेसन गरेपछि फेरि सरकारी त हाल्नै मन परेको छैन क्या म हामीलाई पनि होइन।
हो, ए डोनेसन भन्ने कुरा पनि छ त है।
हामीले चाहिँ किन्ने हिसाबले अलिक सहुलियतमा चाहिँ भनेको छु। अब उहाँहरूले चाहिँ त्यसको अब प्रोसेसमै छ क्या उहाँहरू।
हजुर हजुर हजुर,
अनि बरु के अब सरकारी बजेट त हामीलाई 18ले पनि दिएकै थियो, 1 लाख हामी लिनु गयौँ होइन, 15ले पनि दिएकै थियो, लिनु गयौँ।
हो,
किनभने अब
हामी नगरको पैसाहरू चाहिँ नलगाउने।
मेन ठुलो ठुलो कुराहरूमा भए चाहिँ अब हस्ताक्षर भइसकेपछि अब पछि केही गर्नु फाल्टो, अहिले चाहिँ हामी नलाउने भनेको, किनभने अब लाग्यो कि क्याङ क्याङ गरिहाल्दो रहेछ।
हो,
अनि बरु यस्तो त सकिसकेँ होइन, अहिले फेरि
अब नगरलाई दिएपछि चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ।
पछि उहाँहरूको उयो हो, अब हामी यसमा भइहाल्छु होइन, त्यही हो।
हो,
तर अब नगरले नि अहिले पुरा नगरले त लिएको छैन जस्तो लाग्छ होइन। अब सूचीकृत चाहिँ भयो कि भएन त्यो पनि मलाई राम्ररी थाहा छैन।
त्यो पनि हजुर भएको छैन नै होला होइन, हामीलाई थाहा भएसम्म चाहिँ।
को मङ्गेडा
ओहो, ल यहाँ गङ्गटा काम गर्दा गर्दै होइन यसरी अब काम धमाधम छ, धुस्रै फुस्रै होइन
त्यस्तो छ बहिनी। हजुर हजुर, आफ्नो त्यो गरेपछि खटेर गर्ने बानी छ, नभए नगर्ने।
हुनुहुन्छ।
म झारसार उखालेको थिएँ, कहिले उखाल्दिनँ म झार म गर्दिनँ, बरु अरू अरू मिस्त्रीहरू अराउँदै बस्छु।
त्यही हो, सानो काम
ठुलो काममा चाहिँ म गर्छु केटाहरूले।
त्यही भएर पनि तपाईँ नहुँदा चाहिँ अलिक होइन रक गार्डनमा चाहिँ
अब अहिले यहाँको सबै अब लैजाउँ भनेर यो सबै सफा गरेको छु यो बाटोको लागि होइन। यो पनि हो ज्ञानु, यो पनि निकालिदिएर
यो हाम्रो पुरानोहरू सबै निकाल्दै हुनुहुन्छ यसरी।
पुरानो। तर यस्तो हामीले पहिला बोकेको ढुङ्गा चाहिँ काम चाहिँ लागिरहेको छ। अब यो सबै त्यहाँ माथि ड्रेनमा लाग्ने भयो नि त, खोलामा त जानु परेन नि त, खोज्नु परेन।
हो हो
झन्डै यो पनि झुकेर लगिदिएँ, ठुल्ठुलो ढुङ्गा हेरेँ कि यो त यहीँको डिजाइनको हो नि त,
हो, ए यो यहाँ डिजाइन बनाउनु भएको
त्यो पनि झन्डै लगिदिएको मैले त झुकेर।
र यसरी
डोकोलाई मात्रै छोडिदिएँ कि अब सानो सानोहरू।
यो पुरानो बाटोलाई चाहिँ हामी अहिले होइन यसरी सबै निकालेर अब नयाँ बनिसकेको छ। र यो नयाँ बनेपछि चाहिँ बाटो होइन एकदमै यहाँ बाटोको त कुनै कमेन्टै छैन।
छैन अहिले त यस अब त्यो चाहिँ हाम्रो दर्शकहरूले पनि होइन, अब शुभचिन्तकहरूले पनि भनेको अनुसार यहाँ आउने हाम्रो के भन्छ पर्यटनहरूको कुरा सुन्दा पनि उहाँहरू चाहिँ एकदमै खुसी नै हुनुहुन्छ।
हो, नत्र
पहिल्यै यस्तो बनाउनु पर्ने हुन्छ। अनि मैले चाहिँ त्यही भन्छु, पहिला हाम्रो डिजाइनमा यस्तो थिएन, नेचुरली बनाउने डिजाइन थियो। तर अब जब बन्दै गयो मान्छेले चाहिँ अलिकति हिँड्नुमा असहज भयो, अलिक राम्रो देखेन। नेचुरली चाहिँ अब सफा पनि धेर गर्नुपर्ने क्या, झार उम्रेको उम्रेकै होइन, अनि हिलो भएको भएकै त्यो अलिक राम्रो लागेन।
हो
त्यस पछाडि चाहिँ अनि हामीले चाहिँ अब यो के अरे यस्तै अरू डिजाइनरलाई भनेर हामी चाहिँ अब यसलाई बाटो चाहिँ यसरी हुँदैन, मान्छे पनि यहाँ हिँड्नु गाह्रो भयो, अनि बुढाबुढी त एकपल्ट छिरेर नआउने नै भयो क्या उहाँहरूको कुराहरू सुन्दाखेरि। अनि हाम्रो त्यो दिलु दिदी भनेर त हाम्रो एकदम उयो हो नि त, मेरुदण्ड हो हाम्रो सचेतको, अहिले युकेमा हुनुहुन्छ।
हो,
उहाँले त अब हामीलाई कति लाख नै दिइसक्नु भएको छ होइन। उहाँको मम्मीको त्यहाँ त्यो कुर्सी उहाँको दिदीको लागि पूजा गर्नु आउँदाखेरि उहाँको मम्मीलाई त्यहाँबाट यहाँबाट बोकेर लानु पऱ्यो क्या।
त्यो बाटोले गर्दा
अनि कस्तो दुःख लाग्यो त्यो दिदीको अनुहार देख्दाखेरि होइन। अनि अहिले उहाँहरूले पुरा भिडियो हेरेर अस्ति उसको मम्मीहरू दाईहरू आएको थियो, कस्तो खुसी भएको छ कि।
एकदमै अहिले हामीले पनि होइन बाटोहरू देखाइराख्दाखेरि एकदमै राम्रो बन्यो होइन।
मैले पनि सोध्थेँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो अरे।
हामीलाई नराम्रो लाग्दा हामी यहाँ आउँदै आउँदैनौँ नि होइन। हामी यहाँ दिनमा एकचोटि नआए चित्त बुझ्दैन तपाईँहरूको काम नदेखाइ होइन। एकदमै राम्रो बनेको छ। ल दाईसँग कुराकानी। र हाम्रो यो नुन बोकेको ढाकर चाहिँ कहिले आउँदैछ दाई?
यो 2 दिन उयो स्ट्यान्ड बन्दैछ, देख्नुभयो होला नि त्यहाँ, 2-3 दिनमा आउँदैछ।
हजुर हो, स्ट्यान्ड।
ओ उहाँले
हाम्रो यो स्ट्यान्ड तयार भएपछि चाहिँ आउँछ र त्यसै गरी
आउँछ आउँछ। तर एउटा ठुलो इच्छा थियो, त्यो को हो फेरि इच्छा चाहिँ त्यो पुल त हुइसक्दैन जस्तो लाग्यो मलाई 8 गते होइन, किनभने त्यसलाई त्यो अब त्यो पुलको वेट अनुसार, पुलको जुन हाम्रो वेट छ नि त्यो अनुसार चाहिँ त्यसलाई चाहिँ एटलिस्ट स्ट्यान्ड बनायो भने पनि 22 दिन जस्तो राख्नुपर्छ अरे क्या होइन, मतलब अनि मात्रै त्यो माथि राख्नु रेडी हुन्छ अरे, नभए त्यसले भित्र बाहिर जति सुके पनि भित्र चाहिँ बिगार्दो रहेछ क्या, वेटले थिचिदिँदो रहेछ।
हो पिल्लर हो हो एउटा ठुलो इच्छा होइन, त्यो पुल तयार भएको भए चाहिँ अझ होइन धेरै राम्रो हुन्थ्यो।
साह्रै राम्रो हुन्थ्यो नि, मान्छे यहीँबाट सारेर उता जान्थ्यो नि त होइन।
तर पनि केही छैन, ढिलो भए पनि काम त पुरा हुन्छ नै।
ठिकै छ, हाम्रो पनि त्यस्तै भइरहेछ होइन, होइन अब ढिलै भइरहेछ, तर अब अहिले आएर चाहिँ अब हुन्छ होला।
हो
बिचमा हाम्रो अलिअलि यो लाइनको चाहिँ अलिअलि अड्किन्छ जस्तो लाग्यो हस्ताक्षरपछि।
हो। र दाइ यो बाटोको थोरै जोड्न मन लाग्यो। यो बाटो हाम्रो यो बाटो चाहिँ किन यस्तो बनाइयो यो छ नि अहिले?
त्यहाँ पनि रफ रफ थियो नि त अस्ति, रफ रफ थियो, त्यही भएर अहिले यसलाई क्लियर गरेर ल्याएको।
हजुर हजुर, हाम्रो त्यो बाटो अब सिधै माथि धरानमा जाने हो,
धरानमा जोडिन्छ त्यो छ। अनि त्यसको चाहिँ माथि चाहिँ यो यही हुन्छ यस्तै, तर हामी तर उयहाँको डिजाइन चाहिँ रातो छेउमा मात्र भयो होइन, यो खालको हुन्छ।
यो इन्टरलक हो।
यसलाई चाहिँ जेब्रा भन्दो रहेछ कि, एउटा सेतो एउटा रातो क्या, एक लाइन सेतो एक लाइन रातो।
ओहो, जेब्रा जेब्रा स्टाइलमा
यो चाहिँ तपाईँको अब माथिबाट देख्ने भयो क्या यसलाई चाहिँ।
हो।
यसलाई चाहिँ फेरि ढलाई जस्तो देख्दो रहेछ ऊ, यसलाई चाहिँ माथिबाट, किनभने छेउमा मात्र छ नि त रातो, अनि त्यो बिचको ठुलो एरियाले चाहिँ यसलाई चाहिँ मैले माथि त्यो धरानबाट देख्छ क्या, हेर्दाखेरि यो चाहिँ सिमेन्टेड जस्तो देख्छ, यो चाहिँ पक्का मजाको देख्छ माथिबाट।
ए टाढोबाट हेर्दा हो हो
अनि त्यहाँ चाहिँ हामी जेब्रा नै लाउँछ यही केटाहरूले।
जेब्रा तरिकाले नै बाटो तयार हुन्छ
अनि यहाँ पनि उनीहरूले जेब्रै गरेको छ, यस्तो जेब्रै गरिरहेछ।
हो। अहिले छोपेर चाहिँ देखेको छैन। र अब हाम्रो भनेको त्यो धरान जाने बाटो बाँकी रह्यो,
हजुर हजुर, त्यही बाँकी हो त्यो बाँकी।
बाँकी छ
अनि माथि छ नि त्यो धरान पछि कुर्सीहरू देख्नुभएछ नि तपाईँहरूले, भित्र क्या त्यो छ नि हो त्यहाँ अलिकति।
हो पल्लोपट्टि हो
अनि त्यो उयो छ नि, उयो ढुङ्गाको छेउमा पनि माथि चढ्ने छ क्या, भ्यूपर चढ्ने भर्याङ छ, त्यति छ।
भर्याङ तयार हुन्छ।
त्यति छ।
र विशेष गरी
सायद अब यो सकिसकेको छ, अलिकति फिनिसिङ बाँकी छ, त्यस पछाडि भर्याङमा लान्छौँ होला। यो सकिहाल्छ यिनीहरूले, सायद भोलि पर्सि यो सक्छ यो भाइहरूले।
हाम्रो हस्तान्तरणपछि पनि काम त भइरहेको छ
काम चाहिँ एक दुईवटा चाहिँ होइ नै रहन्छ, जस्तै चिल्ड्रेन गार्डनको होइरहन्छ, मैले यसो देख्दाखेरि होइन होइरहन्छ।
हो, चिल्ड्रेन हो।
अनि यो बाटो यो ड्रेनहरूको हुन्छ, त्यति चाहिँ जस्तो लाग्यो।
अब हाम्रो उद्घाटनसँगै हस्तान्तरण कार्यक्रम पनि नजिकिँदैछ, काम पनि धमाधम हुँदैछ। र आजको दिन हेर्दा चाहिँ धेरै सफल भइयो जस्तो लाग्छ क्या दाइ है।
खुसी लागिरहेछ जस आज धेरै गार्जेनहरूको कुरा सुन्नु पाएँ नि त मैले चाहिँ, तर मलाई भनेको होइन, म चाहिँ यो ढुङ्गा यहाँबाट बोक्दै जान्छु नि त माथि, त्यता हामीले चढ्नु दिएन क्या, यहाँ हामी मात्र भनेर, किनभने यो राम्ररी भएको छैन।
हजुर हजुर, उहाँहरू हो हो, दह्रो भएको छैन।
अनि हामी चाहिँ त्यो थाहा पाउनेहरूले चाहिँ त्यो बिच बिचमा टेकेर क्या, त्यस्तो टुप्पोमा नटेकी मात्र जाँदैछौँ कि हामी, अरूको भने चाहिँ फुलाउँछ भनेर यहाँ जाने गएर आउनेहरू भेट्छ नि त यहाँ, त्यो ढुङ्गा बोक्दाखेरि उनीहरूको आफै गफ गर्दै खुसी लाग्छ, जे केही राम्रो काम गरेछु कि जस्तो लाग्छ।
हो हो, मेहनत गरेको फल होइन यो घुइँचोले चाहिँ अहिले अब बन्दै हो, कुराकानी गर्दा होइन राम्रो बनेछ।
होइन बोल्दै पनि जानुभयो क्या उहाँहरू, कुरा गर्दै पनि जानुभयो।
त्यहाँ जानु पाइँदैन, हामीलाई धेरैले सोध्नुहुन्छ कि ल यहाँ विशेष गरी नानीहरूले गर्दा।
ऊ फुच्चेले गर्दा नि उनीहरू दुईजनाले गर्दा आज सबै नानीहरू खेल्नु पायो।
तर यति धेरैजनाको इच्छा रहेछ कि दाइ है। र अब यो उद्घाटन गरेपछि त हाम्रो दैनिकै सञ्चालन हुन्छ, दैनिकै सञ्चालन हुन्छ।
खुसी लाग्यो। दैनिकै हुन्छ।
त्यसैले गुनासो नगरिदिनु होला होइन, रोकेको कारण चाहिँ अब काम हुँदैछ।
नगर्दै काम हुँदैछ। जस्तै यो भर्याङ होइन, अहिले नि एक दुईजनाले त्यहाँ हाम्रै दाइहरूले झुकेर टुप्पोमा टेकिदिएर अलिकति उयो भइहाल्यो क्या।
हो हो,
यतापट्टि चाहिँ। अनि त्यही भएर अनि
र दाइसँग कुराकानी भयो र धेरै जानकारी पनि दिनुभयो। जाँदा जाँदा दाइ के भन्न चाहनुहुन्छ अब?
के भन्नु, अब त उल्टो पो दिने हो। सबभन्दा पहिला तपाईँहरूलाई धन्यवाद।
हस्, धन्यवाद दाइ तपाईँलाई पनि।
हाम्रो मिडिया बहिनी होइन, our media होइन, our Dharan होइन, Dharan online media ए हो, झुक्किहाल्छु कि धरान अनलाइन मिडिया है, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, our Dharan online, Dharan online media, our Dharan चाहिँ मेरो दाजुको हो, एउटै एउटै नाम छ। हजुर,
र छोटो मिठो है, यस एसटिएस रक गार्डनमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दादाजीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्दा आज अलिक काम अझै छ, त्यही भएर छोटो मिठो है, त्यति भन्दै बिदा हुन चाहन्छु।
हो हो, हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, अहिले भर्खरै मैले हर्क दाइसँग कुराकानी गरेर विशेष गरी चिल्ड्रेन पार्कको कुराकानी, आज किन ओपनिङ चिल्ड्रेन पार्क भन्ने कुराकानी पनि भयो। र यहाँ चाहिँ अहिले यो will चेयरमा चाहिँ आएर यो गौतम बुद्धको भिजिट हेर्नलाई सक्नुहोस् भनेर चाहिँ यहाँ बाटो तयार हुँदैछ। र यहाँ निश्चल दाइ पनि आएर यहाँ धमाधम काम गर्दै हुनुहुन्छ, धमाधम काम हुँदैछ यसरी।
छोड्नु परेको राई महिला।
ए नमस्ते।
नमस्कार दाजु।
त्यही राई महिलाले त्यही भन्नुहुन्छ मैले फिल्मै नहेरी भनिदिएको
ल दाइ पनि धमाधम आज
हजुर, अलिअलि।
है।
रक गार्डनमा होइन, अलिअलि होइन धेरै नै होला, निकै लामो भयो समय भइसक्यो मैले नै देखेको होइन।
हजुर हजुर।
गाउँबाट किन हामी सहर झऱ्यौँ त भन्दाखेरि मेरो बाउहरू अब
यसरी यो बाटोको लागि र दाइले केही लिएर आउनु भएको जस्तो पनि लाग्यो।
ए हो, यो चाहिँ हाम्रो जति पनि यहाँ हाम्रो दिदीबहिनी दाजुभाइ हाम्रो सचेत धराने समूहको जति पनि श्रमदान गरिराख्नु भएको छ, यो चाहिँ हाम्रो संस्था होप धरानबाट उहाँहरूलाई चाहिँ आजको यसो अलिकता खाजा लिएर चाहिँ हजुर र हजुर हाम्रो सचेत धराने समूहको हाम्रो जति पनि श्रमदाताहरूलाई चाहिँ अलिकता खाजा लिएर चाहिँ आएको।
हजुर, होप धरानको तर्फबाट खाजा, होप धरानको तर्फबाट यहाँ खाजा। ओहो, र यहाँ काममा धेरै समय खटिन नभ्याउनु भए तापनि होइन, उहाँहरूलाई दह्रो बनाउने कुरा, एनर्जी दिने कुरा लिएर आउनु भएको छ।
हजुर ज्यू ज्यू ज्यू। हजुर हजुर। बिचराहरू शनिबार बिहानदेखिको भोकै प्यासे काम गरिराख्नु भएको छ, अनि त्यही भएर हामीले चाहिँ आज यसो खाजा स्वरूप चाहिँ अलिकता हाम्रो 30-40 जना भलिन्टियर्सहरूको लागि चाहिँ अलिकता खाजा हामीले सहयोग मात्रै गरेको
हो, 30-40 जनाको लागि अलिकति हुँदैन एकदमै।
होइन, यो सानो सहयोग हाम्रो संस्थाको तर्फबाट।
ओहो,
अनि हामी चाहिँ लागिरहेको छौँ। अब यो आउने शनिबार हाम्रो हस्तान्तरण कार्यक्रम छ।
हो।
अब हामीले नगरपालिकालाई हस्तान्तरण गर्नुपर्ने हुनाले अनि हामी धमाधम यसलाई चाहिँ वाइन्ड अप गर्नुको लागि हामी चाहिँ लागि परेका छौँ।
र कतिको उत्साहित हुनुहुन्छ दाइ?
एकदमै एकदमै एक्साइटेड छौँ हामी। अनि मेरो चाहिँ फेरि तपाईँको हाम्रो सचेत धराने समूहको चाहिँ म सचेत धराने समूहको चाहिँ म सामाजिक विङको चाहिँ म संयोजक पनि हो। र यो आउने शनिबारको कार्यक्रमको चाहिँ स्टेज म्यानेजमेन्ट उपसमितिको पनि संयोजक। अनि त्यही भएर आज चाहिँ हामी सबै यहाँ के गर्ने कसो गर्ने होइन सबै आज फाइनल गरेर यो 6 दिनभित्र चाहिँ हामीले सबै सेटअप गरिसकेर चाहिँ शनिबार चाहिँ फाइनली हामी नगरपालिकालाई चाहिँ हस्तान्तरण गर्न गइरहेका छौँ।
अब शनिबारबाट चाहिँ रक गार्डन नगरपालिका
धरान उपमहानगरपालिकाले सञ्चालन गर्छ। हजुर।
गर्दैछ है, तपाईँहरूको साथ सहयोग त रहि नै रहनेछ।
होइन होइन, हाम्रो ओभरअल त सबै मोनिटरिङ चाहिँ हाम्रो सचेत धरानेबाट नै हुन्छ।
हो,
अब जस्तो यहाँ हाम्रो जति पनि डिजाइनरहरू हाम्रो जति पनि छ, हामी बेला बेलामा आएर यसको मोनिटरिङ काम चाहिँ हामी नै गर्छौँ। यो संरक्षण चाहिँ सचेत धरानेले नै गर्छ, सञ्चालन चाहिँ यसको चाहिँ धरान उपमहानगरपालिकाले गर्छ।
हजुर। यसरी अब सुरु गर्नु भएको अब लगभग 16 महिना, 16 महिना।
16 महिना आउनु आँट्यो, राइट। हामी 15 मन्थ्स प्लस भएर यो हामी 16th मन्थमा रनिङ छौँ, 16 महिना।
अब तपाईँहरूले चाहिँ हुर्काएर होइन हस्तान्तरण गर्दै हुनुहुन्छ होइन।
हजुर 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 हजुर
अब यसरी कस्तो बन्यो होइन, अब यो हेर्नुहुनेहरूले कमेन्ट गरिदिनु होला।
हजुर
सचेत धराने समूहबाट यो चाहिँ हुर्काइएको भनौँ, जन्माइयो हुर्काइयो, अब हस्तान्तरण हुँदैछ।
हजुर हजुर
अब नगरले कसरी लाने हो, यहाँ दाईहरू पनि भइहाल्नुहुन्छ होइन।
हजुर हजुर
विशेष गरी अब अभिभावक भेट्दैछ भनौँ है।
हजुर, अभिभावकलाई चाहिँ हामीले जिम्मा लगाउँदैछौँ भनौँ न।
र दाई काम गर्दै हुनुहुन्छ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ अब?
जाँदा जाँदै हामीलाई जति पनि यो गार्डन हामीलाई विश्वास गरेर जति पनि बाहिरबाट सहयोग गरिदिनु हुने जति पनि महानुभावहरू छ, हाम्रो सम्पूर्ण सचेत धराने टिमबाट हामी एकदम हृदयबाट नै आभार प्रकट गर्न चाहन्छौँ उहाँहरूलाई।
हो
हाम्रो त श्रम मात्रै हो, सबै कुरा पैसा बिना केही पनि नै हुँदैन रहेछ होइन।
हो हो
एउटा बिरुवा किन्नु पनि पैसा लाग्दो रहेछ, एउटा मल हाल्नु पनि पैसा लाग्दो रहेछ होइन। त्यसकारण आर्थिक पाटो जसले चाहिँ हामीलाई विश्वास गर्नुभयो, हाम्रो कामलाई, हाम्रो दुःख मेहनतलाई एउटा मूल्याङ्कन गरेर हामीलाई विश्वास गरेर यो गार्डनको लागि, धरानको लागि के गरौँ भन्ने भावना बोकेर जुन सहयोग गर्नु महानुभावहरूलाई चाहिँ हामी सचेत धराने समूहको टिमबाट एकदमै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। र साथै यो पार्कमा अरू पनि जुन सङ्घ संस्थाबाट आउनुभयो, विभिन्न स्कुल्सका नानीहरू आउनुभयो, उहाँहरूले पनि यहाँ विभिन्न किसिमको श्रमदानहरू गर्नुभएको छ।
हो
यो चाहिँ सचेत धराने समूहको टिमले मात्रै होइन, यसमा चाहिँ अरूको पनि हातहरू पनि छ। अफकोर्स लिडिङ हाम्रो टिमले गर्यो, इनिसिएसन हाम्रो टिमले गरे तापनि यहाँ धेरै स्कुलका विद्यार्थीहरू, धेरै शिक्षकहरू, धेरै धरानदेखि बाहिरबाट पनि विभिन्न ठाउँबाट आएर यहाँनिर चाहिँ उहाँहरूले चाहिँ जुन 1 घन्टा, 2 घन्टा, 3 घन्टा पनि श्रमदान गरेर जुन उहाँहरूले चाहिँ यहाँ कन्ट्रिब्युट गर्नुभएको छ, त्यो कन्ट्रिब्युसनको लागि पनि हामी एकदम ह्याट्स अफ भन्छौँ।
हो, लिडर।
र आगामी दिनमा पनि सचेत धराने समूहले यस्तै गरेको प्रोजेक्टहरूमा हामीलाई साथ र सहयोग दिन हुन चाहिँ सम्पूर्णलाई हामी आग्रह टक्राउँछौँ।
हस्, धन्यवाद दाइ।
हस्, thank you so much. हस्, thank you.
दाइ व्यस्त हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, धेरै बेर नअल्मलाउँ होइन। काम गर्ने व्यक्तिहरूलाई धेरै बेर अल्मलाउन चाहिँ मलाई मन लाग्दैन, तर पनि उहाँहरूलाई धेरै कुराहरू चाहिँ राख्न मन लागेको हुन्छ। उहाँहरूको कुराहरू चाहिँ उहाँहरू बोल्दा बोल्दै काट्न चाहिँ मन लाग्दैन, त्यही भएर यसरी सचेत धराने समूह यो नगरलाई हस्तान्तरण गर्नका लागि तीव्र गतिमा काम गर्दै हुनुहुन्छ। र दर्शक महानुभाव, आज विशेष गरी रक गार्डन एकदमै भिडभाड छ र निर्माण काम भइरहेको छ र कस्तो बन्यो भन्ने कुरा चाहिँ तपाईँहरू समक्ष नै म पनि सोध्न चाहन्छु, किनभने मैले भन्दा पनि तपाईँहरूले भन्नुभयो भने अझ राम्रो हुन्छ भन्न चाहन्छु। र दाईहरू यसरी धमाधम काम गर्दै हुनुहुन्छ आफ्नो काम र कस्तो बन्यो। विशेष गरी दातालाई धेरै धेरै धन्यवाद। दाताको सहयोग बिना सम्भव छैन अवश्य पनि। यहाँ धेरैभन्दा धेरै दाताले सहयोग गर्नुभएको छ र संरचनाहरू त्यत्तिकै मात्रामा राम्रो बनेको छ भन्दै भोलिको दिनमा पनि थप जानकारी दिनको लागि आउने नै छु। र आज चाहिँ यति नै जानकारी दिएँ र अन्तिम समय साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, नमस्ते।